यो पनि थियो नि पहिला, त्यो नगरेर फाल्यो।
आउनु आउनु, 2 मिनट बस्नु। यसो के हो, बस।
थियो कि उसमै।
जुत्ता लगाएरै आउनु भए पनि हुन्छ, जुत्ता लगाएर आउनु भए पनि हुन्छ।
होइन, ठिकै छ, ठिक।
कोचाकोच गरेर बस्ने होला।
मैले प्रभुलाई पाएपछि चाहिँ उहिले मैले ट्र्याक्स पढेको भनेर थाहा पाएको। ए बिन्दु, तैँले पढ्छस् यो एउटा किताब सानो हेर त, मैले पनि पढेको, एकजना मान्छेले दिएको, मैले पढेको, ल यो कथा पढ भनेर दिएको थियो। अनि पढेँ, केही न केही पढेँ, सिद्धियो नि। म कति वर्षको बेला प्रभु पाएको भन्दा 33-34को उमेरमा। त्यति बेला चाहिँ मेरो एकजना बहिनी भन्नुपर्ने पाटन हस्पिटलमा बिरामी भएर राखी छोडेको थिएँ। अनि म चाहिँ दिउँसो जब गर्ने, स्कुल पनि पढाउँथेँ अनि जब पनि गर्थेँ। म चाहिँ बेलुका मात्रै बिरामीसँग सुत्न जाने, दिउँसो मेरो फुर्सदै हुँदैन थियो। बिहान स्कुलमा पढाउँदा जाने, दिउँसो चाहिँ अफिसमा काम गर्थेँ। अनि बेलुका बेलुका सुत्ने पालो बिरामीसँग, जो बिरामी भए पनि पाटन हस्पिटलमा सुत्न जाने पालो मेरो, सुत्न जाने भन्नाले बिरामीलाई हेर्न बेलुका कुरुवा बस्ने त्यो पालो मेरो। अनि त्यहाँ मेरो बिरामी राखेकै छेउमा अर्को बिरामी एउटा रहेछ, उहाँ चाहिँ नेपाली विश्वासी रहेछ। नेपाली विश्वासी छ भनेर त मलाई थाहै थिएन। के अरे ज्ञानेश्वर चर्चभन्दा अलि माथि स्कुलमा पढाउँथेँ मैले। हाम्रो स्कुलमा पढाउने मिस, उहाँको सासू विश्वासी रे। उहाँ पनि विश्वासी होइन, छोरा पनि विश्वासी होइन, सासू पनि विश्वासी रे। अनि दसैँ हुँदा त सबै अब 15 दिनको छुट्टी हुन्छ, अनि सबैमा रमाउँथ्यौँ नि, बच्चाहरूको साथसाथै मिसहरू पनि रमाउने, 15 दिन छुट्टी हुन्छ भनेर। अनि त्यति बेला चाहिँ हामी हाम्रो घरमा चाहिँ मिस दसैँ मान्दैनौँ, मेरो सासू एकजना विश्वासी हो, क्रिस्चियन हो भन्नुभयो। अनि मैले विचार गरेँ, मेरो साथी नेपाली, मेरो साथीको श्रीमान विदेशी हो कि, किनभने नेपाली क्रिस्चियन छ भनेरै थाहा थिएन मलाई। अनि त्यसो गर्दा गर्दा म बिरामी कुर्न जाँदाखेरि एउटा बिरामी चाहिँ क्रिस्चियन रहेछ, गाउँको होला, किनभने उहाँको लुङ्गी लगाएको होइन, लुङ्गी लगाएको, साधारण एउटा लुगा पनि नराम्रो, यसो मान्छे हेर्दा धनी होइन, गरिब गरिबै देखिने एउटा बिरामी हुनुहुन्थ्यो। अनि उहाँ चाहिँ क्यान्सरले उहाँको लास्ट स्टेज रहेछ, लास्ट स्टेज। अनि त्यति बेला त क्यान्सर हस्पिटल अलग्गै केही पनि थिएन, सबै पाटन हस्पिटलमा थियो। अनि उहाँले जहिले पनि उसो एकदम क्यान्सरले त साह्रै दुख्छ भन्छ नि है, उहाँलाई असाध्यै दुख्यो भने आयो कहिले नभन्ने, हे प्रभु हे प्रभु भन्ने। अनि अनौठो चाहिँ मलाई क्या लाग्यो भन्दा, हामी नेपालीहरूले त देउताहरूको नाउँ लिन्छ, त्यो एउटा दिदी हुनुहुन्थ्यो, जहिले पनि प्रभु प्रभु भन्थ्यो। अनि मैले एक दिन उहाँसँग बेलुका अनि उहाँलाई दुख्यो भने पनि उहाँको कोही पनि दिउँसो को आउँछ मैले देखेन, किनभने म दिउँसो हस्पिटलै जान्न, बेलुका मात्रै कुरुवा बस्न जाने। अनि उहाँलाई मैले सोधेँ, ए दिदी तपाईँले जहिले पनि प्रभु प्रभु भन्नुहुन्छ, यो प्रभु प्रभु भनेको के हो भनेको। उहाँले, नानी म त क्यान्सर भएको रे, क्यान्सर भएको, अब डक्टरले भनेछ म 3 महिना बाँच्छ भनेछ, ए म मऱ्यो भने त आनन्दै हुन्छ, म त प्रभु कहाँ जान्छु नि। अनि प्रभु भनेको कहाँ पाउँछ भने स्वर्गमा गइन्छ नानी, यस्तो उस्तो भन्नुभयो। उहाँले त्यस्तो भन्नुभएको भोलिपल्ट पालो फेर्ने मान्छे आएपछि म आउँथेँ। त्यो दिन पालो फेर्ने मान्छेले अलिक ढिला गरेछ। म चाहिँ खाना घर गएर खाना खाएर फेरि अफिस दौडनु पर्ने भएकोले म कुरिरहेको थिएँ। एउटा विदेशी आइमाई आयो, अनि त्यो दिदीको लागि मेरो बिरामीलाई पनि तपाईँको बिरामी कस्तो छ भनेर सोध्नुभयो। उहाँलाई चाहिँ प्रार्थना गर्नुभएको रहेछ त्यति बेला। त्यो के गरेको के गरेको मैले त थाहा भएन। उहाँ यसो हेरेको, उहाँहरू दुईजना बिरामीले पनि आँखा चिम्म गरेछ, त्यो लेडीले पनि आँखा चिम्म गरेछ। अनि के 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 करायो करायो करायो, म त ध्यान दिएर सुन्दा पनि बुझेन, मैले नेपाली भाषामै प्रार्थना गर्दा पनि बुझेन। अनि आमेन भनेको एउटा शब्द बुझेँ मैले, आमेन भनेको शब्द बुझेँ। अनि उनीहरूले आँखा खोले त्यतिकै पनि यो दिदीले सधैँ यो प्रभु प्रभु भन्थ्यो, यही लेडीसँग एकचोटि सोध्नु पर्यो भनेर त्यो के अरे पाटन हस्पिटलको लबी त लामो छ नि, त्यसको पछाडि पछाडि त्यो अमेरिकन लेडीको पछाडि पछाडि कोही पनि नभएपछि त्यो मान्छे हुँदा मैले बोलिनँ उहाँसँग। अनि एक्सक्युज मी भनेको त मलाई भनेर भन्नुभयो, हजुर भन्नुभयो, किन भनेर भन्नुभयो, केही हेल्प चाहियो मेरो भन्नुभयो। होइन, तपाईँले अघि आएको एउटा मान्छेलाई त्यो आँखा चिम्म गरेर के के बोल्नु भएको थियो नि, त्यो दिदीले जहिले पनि राति राति दिउँसो दिउँसो त मलाई थाहा थिएन, राति जहिले पनि प्रभु प्रभु भन्थ्यो। त्यो प्रभु प्रभु भनेको के भनेको, ऊ स्वर्ग जान्छ अरे भनेर भन्यो मैले। अनि उसले मलाई तलदेखि माथि माथि यसो हेर्नुभयो, तपाईँसँग समय छ भनेर सोध्नुभयो। मेरो त समय त छैन, म त अब पालो कोही कुरुवा आएपछि म घर जाने हो अनि अफिस जानुपर्छ भने। कुनै बेला समय छ भने मलाई एकचोटि भेट्नुहोस् न है, कति दिनसम्म राख्नुपर्छ तपाईँको बिरामी भने। मेरो बिरामी चाहिँ अपरेसन गरेको हो, सायद 7-8 दिन बस्नुपर्छ होला।
उम्।
ए त्यति बेला बेलुका म कुनै दिन तपाईँलाई भेट्न आउँछु है भन्ने हुन्छ भन्ने। आउनुभयो उहाँ फेरि त्यही बेलुका म अफिसबाट फेरि घरबाट घर गएँ, अफिस गएँ। अनि फेरि बेलुका उहाँले मलाई भेट्न आउनुभयो त्यो बुढी मान्छेले। उहाँको चाहिँ पेगी उहाँको नाउँ। अघि तपाईँले प्रमोद भाइलाई भेट्नुभयो, उहाँको श्रीमतीको नाउँ पनि पेगी। अनि त्यो लेडीको नाउँ पनि पेगी नै रहेछ। मेरो नाउँ पेगी हो भन्यो। तपाईँको के भने? मेरो बिन्दु भने। तपाईँले कहिले ट्र्याक प्रभुको बारे सुन्नुभएछ र भने। झन् त्यो आइमाईले पनि प्रभुकै बारे सुन्नुभएछ भने, अह के हो यो प्रभु भनेको भने। अनि उहाँ मैले मेरो यसो विचारमा हेर्दा प्रभुले तपाईँलाई ढोका ढकढकाइराखे जस्तो लाग्छ। कहाँ ढोका ढकढक्याउँछ
अँ, अँ, अँ,
भने जस्तै भयो, ढोका कहाँ ढकढक्याए त भने जस्तो लाग्यो मलाई, अचम्म लाग्यो। अनि उहाँले फेरि प्रभुको बारे भन्दा त बाइबल त मैले पनि पढेको भने, मैले पनि तपाईँहरूलाई जस्तै हाम्रो घरमा बाइबल छ, मैले बाइबल इङ्ग्लिस बाइबल पढेको, किनभने मलाई मेरो मामाले इङ्ग्लिस सिक्ने भए बाइबल पढ भनेको, हामीले बाइबल पढेको भनेर भने। अनि यताउता गर्दा गर्दा उहाँले भन्नु प्रभुको बारे भन्दा त म त ला, अनि म त बुद्धिस्ट हुँ, तर मेरो बुवा आमा हाम्रो बुवाले पनि त्यति साह्रो पूजा बज्राचार्य हो हामी, तर हाम्रो बुवाले त्यति साह्रो देउता देउता पूजा गरिरहनुहुन्न कि।
अँ, उम्,
उहाँले मानिसलाई सेवा गर्ने हो, दुःख परेकाहरूलाई सेवा गर्ने हो, गरिबलाई सेवा गर्ने हो, मन्दिर मन्दिर गएर पूजा गर्ने मानिसहरू धेरै कुरौती हुन्छ, यताउता गर्छ, अर्काको कुरा काट्छ, हेर तिमीहरूले नभएदेखि यो अब हाम्रो त घर मखनमा हो, चारैतिर देउटै देउता छ।
उम्, उम्, उम्। ए अँ, मखु त
अब हाम्रो घरकै सँगै गणेशको देउता छ, अनि पूजा गर्न जान्छ, अनि फेरि पूजा थाल हातमा लिएर आइमाईहरू कुरा गरिरहन्छ नि। अनि हाम्रो बुवाले त्यही भन्नुभयो, हेर पूजा थाल लिएर बस्छ अनि उसको कुरा काट्छ, उसको कुरा घर जान त अबेला गर्छ, यस्तो गर्ने होइन, गरिबहरूलाई सेवा गर्ने हो भनेर सानैदेखि हामीलाई त बुवाले सेवा भनेको गरिब गर्ने हो, परोपकारको काम गर्ने हो।
ए,
ल हेर अब हजुरबुवाले यहाँ किन सेवा गर्न आउनुभएछ, मेरो हजुरबुवा चाहिँ मेडिकल पर्सन हो। अनि त्यति बेला के गर्नुहुन्थ्यो त्यो अहिले थाहा पाएँ मैले, पछि हामी त्यति बेला त सानो थिएँ, के हो के हो थाहा भएन नि, परोपकार गर्नुपर्छ भने परोपकार भनेको के हो के हो।
उम्,
हजुरबुवाले त्यहाँ भोलिन्टियरली बिरामीहरूलाई सेवा गर्न जानु हुँदो रहेछ, त्यहाँ परोपकार भन्ने एउटा रहेछ।
उम्, ए,
अनि त्यहाँ बिरामीहरू जाँच्ने त्यस्तो उसो गर्न जाने, उहाँहरूले फ्रिली सेवा गर्ने, हरेक वीर हस्पिटलमा काम गरेको जसको जसको त्यहाँ गएर सेवा गर्न मन लाग्छ गर्न जानु हुँदो रहेछ। ल हेर हजुरबुवाले पनि यहाँ सेवा गर्न आउनुभएछ, उहाँले चाहिँ बिरामीहरूलाई सेवा गरेर सेवा कमाएछ, गर्ने भनेको त्यस्तो हो।
उम्,
त्यो पूजासुजा गरेर केही धर्म हुँदैन भन्थ्यो, तर गर्नु चाहिँ अरू अरू बेला दसैँ ससैँ पनि मान्थ्यो, सबै अलिअलि चाहिँ गर्नुहुन्थ्यो हाम्रो बुवाले।
उम्,
अनि मामा त एउटा मामा त काम गरेर पैसा कमाएछ, तिमीहरूले पनि पढेरै कमाउने हो, अब मास्टरको छोराछोरी सबैले पढ्छन् त्यही हो भने।
उम्,
अनि मैले त्यो अमेरिकन दिदीले भनेको, तर बुवाले पनि देउता पूजा गर्ने होइन भन्नुहुन्थ्यो, मामाले गर्नै पर्दैन भनेर सिकाउनुहुन्थ्यो। त्यो अमेरिकन दिदी चाहिँ मलाई यो प्रभुको बारे सिकाउने त हजुरआमा जस्तो लाग्यो मलाई त। यो देउता र सिक्कै बारे कुरा गर्ने हो भनेपछि त हामीहरूले देउता भन्छ, उनीहरूले लर्ड भन्छ, अब के फरक छ र, केही पनि फरक छैन।
उम्,
तर त्यो दिदीले मलाई दिनदिनै भेट्न आउन थाल्नुभयो।
उम्,
अनि बेलुका बेलुका हाम्रो एकछिन एकछिन भेट हुने, अनि बिहान बिहान पनि यसो कुरा गर्नुहुन्थ्यो। अनि एक दिन मेरो घरमा आउनुहोस् है भन्ने उहाँले सुसमाचार सुनाउनलाई बोलाउनु भयो, अलि सुनाउनु भयो उहाँले। 3-4 महिना चाहिँ उहाँसँग मेरो भेटघाट त्यत्तिकै भयो। अनि उहाँले खालि मलाई भेट्न आउनुहुन्थ्यो। अनि तपाईँ घरमा म आउन सक्छु भने आउन सक्नुहुन्छ भन्ने उहाँ आउनुहुन्थ्यो। म फेरि जान्थेँ, फेरि जान पनि। अनि 3 महिना त त्यो दिदीले मलाई भेट्ने, प्रभुको बारे भन्ने, अरू त केही भन्नेन। अनि बिस्तारै बिस्तारै प्रार्थना गर्न थाल्नुभयो उहाँले मेरो लागि। अनि उहाँले प्रार्थना गरौँ भन्यो भने हुन्छ भन्थ्यो, प्रार्थना पनि गर्थेँ हामी।
ए,
अनि फेरि पाटनमा मेरो पाटन क्याम्पसमै ब्याचलर मैले पाटन क्याम्पसमा पढेको भएर नेवारहरू धेरै साथीहरू थियो। त्यसमध्ये एउटा दुईवटा पाटन चर्च जाने साथीहरू थियो कि मेरो। ऐ बिन्टु नेवार सङ्गतिमा आऊ न तिमी, नेवार सङ्गतिमा मार्छ के घरमा, फेरि अफिसबाट फेरि 5 बजे त घरमा पुग्नु पऱ्यो भने, होइन एकछिन साथी कहाँ बसेर गएको भनेर आऊ आऊ भन्थ्यो। अनि जान्थेँ, सङ्गतिमा पनि बस्ने। फेरि कोही कोहीले त भन्न गएछ मेरो आमालाई, हाम्रो आमालाई। अनि ओइ बिन्टु यहाँ आऊ त भन्ने आमाले, किन आमा भन्यो भने तँ कहाँ गएर आइस भनेर, साथी कहाँ? होइन तँ साथी कहाँ मात्रै जाँदैन रे, आजभोलि तँ कहाँ क्रिस्चियनहरूसँग जान्छ रे, अनि तँ क्रिस्चियन भएर जान्छ रे भनेर भन्नुभयो। अनि मेरो बुवालाई चाहिँ पिर लाग्यो। अनि बुवा चाहिँ गाली कहिले, हाम्रो 6जना छोराछोरी छौँ हामीहरू, हाम्रो बुवाले कहिले पनि गाली गर्नुहुन्न कि, गल्ती गरे पनि उहाँले घुमाएर फिराएर सिकाउनुहुन्थ्यो, यो गर्नु हुँदैन त्यो गर्नु हुँदैन भनेर। अनि कानुन पढेको मान्छेको लागि त अपराध भएछ प्रभु, होइन? त्यति बेला त जेल जान्थ्यो नि। अनि त्यति बेलाको कानुन अहिले जस्तो कानुन हेर, 5 भाग ऐन भन्ने छ कि त्यो। अहिले त मैले त्यो के अरे खोजेर राख्छु भनेको त खै कसले कता दिएर पठाए पठाए छैन अहिले हाम्रो बुवाको। त्यो 5 भाग ऐन पल्टाइदिनु भयो त्यो। अनि धर्म परिवर्तन गर्नेहरूलाई कति जेल जान्छ कति जरिवाना हुन्छ भन्ने। आमाले त मलाई थप्पड दिइहाल्नुहुन्छ, आमाले त आमासँग डराउँथ्यो, आमा भनेको मान्दैन, किन जानु परेको, देउता पूजा गर्न जाऊ भन्यो भने नाइ भनेर फर्काउने। अनि त्यो के हो क्रिस्चियन भनेको के हो, किन जानु परेको तिमीहरूलाई, अझ जेल जान्छ रे त्यो धर्म मान्यो भने भन्यो। अनि एक दिन बुवाले आमा बाहिर जानुभएको बेला, ल बिन्दु यहाँदेखि यहाँसम्म पढेर मलाई सुनाऊ भन्यो। यसो पढेको धर्म परिवर्तन गर्ने र धर्म आफैले पनि परिवर्तन गर्ने भने 3 वर्ष जेल अथवा पनि कति हजार जरिवाना भनेर लेखेको। देख्यौ बिन्दु, कि त जेल जानुपर्ने हुन्छ धर्म परिवर्तन गर्यो भने। अनि मेरो बुवाले एउटा कुरा सिकाउनु हुन्थ्यो हामीलाई, कहिले पनि गल्ती नगर्नु, नडराउनु कोहीसँग भनेर सिकाउनु भएको थियो। अनि मैले बुवासँग फेरि जेमा पनि जवाफ सब दिन पनि मलाई डर लाग्दैन, आमासँग चाहिँ डर लाग्थ्यो कि। अब हाम्रो घरमा कसैले फेरि आमाले मात्रै अनुशासनमा राख्ने हुन्थ्यो बच्चाहरूलाई, बुवाको फुर्सदै छैन, पढाउनु पर्थ्यो। अनि आमा बुवाले, बुवा तपाईँले एउटा कुरा भन्नुभएको थिएन, नबिराउनु नडराउनु भनेर, मैले बिराएकै छैन त किन डराउने, मैले चोरेको छैन नि कसैको, मान्छे पनि मारेको छैन, खराब काम पनि गरेको छैन। अब त्यो बाइबल भनेको पढ्यो अनि प्रभुलाई पायो भने स्वर्ग जान्छ भने। अनि लुकेर लुकेर अब शनिबार भयो भने एउटा बहाना बनायो, साथी कहाँ जान्छु पढ्न जान्छु भनेर गयो। अनि 2 घन्टा चर्चमा अलिअलि गएर आउने। तर एक दिन फेरि गएको प्रभु भोजको दिन त सबै नयाँहरू जाऊ भनेपछि त म पनि नयाँ हो। अनि म नि गएँ। अनि बाहिर आएर विचार गरेँ, ए यो क्रिस्चियनहरू कति नराम्रा रहेछ, आफू चाहिँ घरभित्र त्यहाँभित्र बसेर भोज खान्छ है, यत्रो मान्छेलाई अपमानित गरेर सयौँ मान्छे निस्केर गएछ। फेरि त्यहाँ पाटन चर्चमा त सयौँ नै बप्तिस्मा नलिएको हुँदो रहेछ, हुल्का हुलै निस्केकोसँग म पनि निस्केँ। ओहो यति साह्रो भेदभाव। अब म त मास्टर्ससम्म पढेको भएर मलाई त साह्रै भेदभाव गरेको जस्तो लाग्यो। आमामा यस्तो भेदभाव गर्दो, बरु नपुगे थोर थोरै खानु दिए पनि हुन्छ। मलाई त यत्रो अपमान गरेर यता सयौँ मान्छेलाई बाहिर निकाल्ने यस्ता धर्म। अनि म त 2-4 हप्ता जाँदै गएन, चर्चै गएन। अनि फेरि साथीहरूले बोलाउन आए, ए म साथी, म त एउटा कुरा भन्छु है, तिमीहरूको त एउटा कुरा साह्रै मन परेन भने। के हो त्यो भने, प्रभु भोजमा के हो तिमीहरू मात्रै भोज खाने, हामी सबैलाई घर बाहिर निस्काल्ने भाइ, यो त भेदभाव भयो नि। कि त तिमीहरूले त्यो दिन शनि हाम्रो भोजको दिन तपाईँहरू नआऊ भन्नुपर्छ, कि त भोजको दिन पनि सबैलाई बोलाएर अब त तपाईँहरू निस्क भनेर पठाइदिने, यो त भेदभाव भयो नि भनेको। मेरो साथी त मर्नु यो भनेर भन्नुको अगाडि साह्रै हाँस्यो। अनि अर्को महिना चाहिँ तँलाई म बाहिर पठाउँदिनँ, त बस त्यहीँ भन्यो साथीसँग। ल अर्को प्रभु भोजको दिन हो है ल भनेर गएँ। अनि त्यो दिन त प्रभु भोज भनेको त यत्रो अनि देख्यो हाम्रो भोज भनेको यो चाहिँ।
एउटा बिरी हो, ए यसले त ल हामीलाई त साह्रै अपमान गर्यो भनेर रिसाएर घर बसिरहँदा रहेछ। भोलिदेखि आऊ, अबको शनिबार, अर्को शनिबारदेखि आऊ, बेलुका पनि सङ्गतिमा आऊ, ए अफिसबाट जाँदा सट्ट एकछिन सङ्गतिमा बसेर जाऊ भने। अनि त्यसो गर्दा गर्दा मैले 3 महिनापछि प्रभुलाई पाएँ। किनभने प्रार्थना गरेको थियो त्यो दिदीले मेरो लागि। प्रार्थना गरेपछि मैले एउटा कुराको लागि प्रार्थना गरेँ, म चाहिँ अब अलिक धेरै पैसा कमाउँथेँ, जागिर एउटा भयो भने अब सबै मेरो भाइहरू बाहिर पढ्न गइसक्यो, मलाई बाहिर पढ्न जाउँ भन्दा पनि पठाएन। अनि प्रार्थना गरेको मैले साउदी अरबमा बच्चाहरूलाई पढाउने एउटा काम पाएको थिएँ। अनि ए मैले त काम पाएँ नि भनेर भनेको, त्यो अमेरिकन लेडीलाई पनि भनेको। अनि ऊ त खुसी भयो, बिन्दु एउटा कुरा तिमीले याद गर्यौ भने के हो? मैले प्रभु हुनुहुन्छ, प्रभुले प्रार्थना सुन्नुहुन्छ अनि जवाफ दिन्छ भनेको थिएँ नि तिमीलाई, विदेश जाने काम पाओस् भनेर गरेको पाएँ नि, त्यही जवाफ हो, प्रभुले दिएको भनेको त्यही जवाफ हो। हे त्यो त हो कि होला है साँच्चै नै भने जस्तो भयो। अनि चाहिँ मेरो पनि प्रार्थना गर्ने बानी पनि भयो। म बाहिर पनि गएर आएँ। त्यति बेला मैसम्म अङ्कललाई चिनेको थिएन।
आन्टी
अनि म विदेश गएर आएपछि चाहिँ चर्च पनि गएँ। मेरो श्रीमानलाई पनि काठमाडौँमा भेटेको थिएँ। अनि पछि पोखरा त हामी तानसेनमा कति बिहा गरेर 6 वर्षसम्म तानसेनमा बसेँ।
पोखरा चाहिँ कसरी आउनुभयो हजुर? तानसेन हस्पिटल?
हस्पिटलमा?
होइन होइन, हाम्रो
घरै छ उहाँको, घरै
ए
दाईको पोखरामा यहाँ रामघाटमा काम गर्नुभयो उहाँले।
तानसेन हस्पिटलको पास्टर हुनुहुन्थ्यो नि।
हजुर।
अनि यहाँ चाहिँ उहाँ धेरैपल्ट जेल पर्नुभयो। उहाँ यहाँ बस्दा बस्दै नेपालगञ्जमा पनि जेल पर्नुभयो होइन।
अघि दाइले भन्नुभयो नि यसले सतावट भोग्नुभयो भनेर उहाँको पालामा।
अनि उहाँले धेरै सतावट भोग्नु भएपछि उहाँलाई यो पोखरा एकचोटि छोड्नुहोस् तपाईँले भनेको रहेछ। अनि त्यसपछि उहाँ यहाँको घर बेचेर तानसेनमा किनेर बस्न जानुभयो। अनि
त्यति बेला प्रभुलाई पाउनु अनि त्यही माथि अन्तर्जातीय विवाह हुनु, त्यो चुनौतीहरू भएन हजुरको?
म त मलाई अनि बुवा आमाले एकदम, हाम्रो बुवाले एकदम माया गर्नुहुन्थ्यो। तर बिहा क्रिस्चियन भयो अनि प्रभुलाई पायो, क्रिस्चियनसँगै बिहा गरेर 5 वर्षमा घरै माइती बोलाउनै भएन।
त्यो सुसमाचार बाँड्यो भने अङ्कल जेलमा हुनुहुन्थ्यो। अङ्कल जेलमा पर्दाखेरि त्यो जेल परेको समयमा आन्टीले जेठी छोरीलाई पाउनुभएको। अनि अङ्कल र जेनिस हो नाम, जेठी छोरीको एकै दिन हो कि बर्थडे।
ए हजुर उता विश्वास गर्नुभयो, तर यहाँ पनि पास्टर सेवा गर्नुभयो नि होइन रामघाटमा नि, त्यो कसरी?
हजुर, रामघाटमा त सबभन्दा पहिल्यै म जन्मनुभन्दा अगाडि प्रभुलाई पाएको मान्छे हो।
पहिला अङ्कलले पोखरा गर्नुभयो, फेरि तानसेन जानुभयो, तानसेनबाट
भयो, सही तानसेन गर्नुभयो,
तानसेनबाट फेरि यहीँ।
फेरि यहीँ आएर
फेरि पोखरा।
ए
पुनर्स्थापन मण्डली सुरु गर्दाखेरि हाम्रो परिवार र आन्टीको परिवार भएर सुरु गऱ्यौँ यहाँ।
मेरो श्रीमानको जिन्दगीको लास्ट चर्च चाहिँ पुनर्स्थापन मण्डली
ए
यही
ए
यही यहाँ स्थापना गर्नुभयो। तर उहाँले विभिन्न ठाउँमा आफै बसेर चर्च स्थापना गर्नु भएन।
पुनः
उहाँले धरानमा मान्छेहरूलाई प्रभुलाई विश्वास गर्न लाउनु भयो। अब तपाईँहरूले चर्च सुरु गर्नु भनेर गर्नुभयो, नेपालगञ्ज गर्नुभयो, विराटनगर गयो, वीरगञ्ज जानुभयो।
उहाँले चाहिँ कसरी पाउनु भएको रहेछ है?
त्यसरी उहाँले धेरै ठाउँमा चर्चहरूको स्थापना भाइहरूलाई गर्न लगाउनु भयो। तर जिन्दगीको लास्ट चाहिँ यहीँ पुनर्स्थापन।
अङ्कल
पुनर्स्थापन र रामघाट एउटै हो होइन?
होइन
होइन होइन, रामघाट नेपालकै फर्स्ट चर्च हो।
त्यहाँ पनि सेवकाई भयो नि उहाँको होइन?
हो।
उहाँ 10 वर्ष गर्नुभयो।
त्यो चाहिँ नबुझेको हामीले।
अहिले बुझ्नुभयो?
यता पुनर्स्थापनको पास्टर हुनुभयो, तर रामघाटमा चाहिँ कसरी पास्टर गर्नुभयो भन्ने चाहिँ नबुझेको।
ए रामघाटमा उहाँ त अब 1951 सालमा उहाँले प्रभुलाई पाउनुभयो नि।
हजुर।
उहाँले
टिस्टामा।
टिस्टामा पनि सुसमाचार सुनाउन आएको मान्छे र टिस्टा खोलामा माघ 1 गते उहाँ चाहिँ उहाँको बुवाले ल यो बोका लिएर गएर बाबु टिस्टामा बलिदान दिएर आऊ भनेर बलि दिन पठाएको अरे।
ए।
त्यहाँ उहाँ सुसमाचार सुनाउनु भयो, बोका कहाँ गयो भने याद भएन रे, हरायो रे, थाहा भएन रे। त्यो सुसमाचार सुनाउन आएको देखेर अङ्कल त मक्खै परेर प्रभु ए प्रभु प्रभुले त स्वर्ग लाने कुरा या स्वर्ग नर्कको बारे यस्तो भन्नुभयो अरे, ए यस्ता देउता त हामीले पनि खोजिरहेको नि, कहीँ त देखेको थिएन भनेर त्यो सुसमाचारको पछि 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 लागेर त्यही रात प्रभुलाई पाउनुभएको अरे उहाँले। अनि उहाँ त म नेपाली हो, म त नेपालमा गएर सेवाकाई गर्छु भनेर पहिलोपल्ट उहाँ पोखरा आउँदाखेरि 23, 24, 25, 26, 26 साल कति कुन बेला आउनुभएको होला। अनि त्यति बेला गुरुबा भन्ने पहिलो चर्च स्थापना गर्ने गुरुबाहरू हुनुहुन्थ्यो। तर त्यो अनि उहाँ त्यति बेला एकदम सतावटको समय थियो र उहाँले सेवाकाई गरिरहनु भएको बेला उहाँ त्यही बेला पनि जेल पर्नुभयो। यहाँ त उहाँलाई धेरै पोखरामा धेरै सतावट गर्नेहरूले पनि 5जना सतावट गरेकोहरूले पनि 5जनाले चाहिँ प्रभु पाउनुभयो अरे।
अघि पद्म दाइले भन्नुभएको थियो नि, उहाँको पालामा धेरै सतावट
ए।
म उही पनि त्यही सतावट गर्ने नै मानिसहरूले हामी पहिलोपल्ट पोखरा आउँदाखेरि विजय अङ्कल छ नि, विजय अङ्कलले भन्नुभएको थियो। अनि हामी एउटा ब्याप्टिस्ट चर्च भन्ने ठाउँमा गएको थिएँ रक्षा मार्गमा, अनि उहाँ पनि त्यही चर्चमा हुनुहुँदो रहेछ।
रक्षामा।
अनि ला आज देवसिंह दाइ आउनुभएको बेला एउटा कुरा भन्नै पर्छ, मैले नभने भने त मेरो जिन्दगी नै बर्बाद हुन्छ, म त भन्छु आज भनेर उहाँले मलाई टाइम दिनु भनेर भन्नुभयो। दाइ तपाईँलाई सताउनेमा एकजना म पनि हो, हामी 5जनाले तपाईँले एकदम सताउँथेँ, तर हामी 5जनाले पाएँ प्रभुलाई, धेरैले सताउने मध्ये 5जनाले प्रभुलाई पाए, अरूले चाहिँ पाएन भनेर भन्नुभएको थियो कि। अनि उहाँले मेरो श्रीमान बितिसक्नु भएपछि मेरो धेरै खुट्टा दुख्यो, उहाँ थेरापिस्ट हुनुहुन्छ, थेरापी गर्न जाँदा चाहिँ उहाँले धेरै कुरा मलाई बताउनु भएको कि, त्यही भएर उहाँ रामघाट चर्चको सेवा गर्नुभयो।
नेपालमा सुसमाचार ल्याउने 4 जनामा चाहिँ अङ्कल पनि पर्नुहुन्छ क्या, सुसमाचार ल्याउने 4 जना मध्ये उहाँ पनि 4 जनाले चाहिँ ल्याएको थियो कि इतिहासमा चाहिँ।
नेपालमा सुसमाचार उहाँले नेपालको जम्मै ठाउँमा जानुभएको, उहाँ हिँडेरै हिँडेर।
त्यो सुरुमा सुसमाचार ल्याउने नै 4 जना रहेछ कि, अनि एकजना उहाँ।
यहाँ त उहाँलाई के अरे बाटोभरि घिसारेर लान्थ्यो अरे मान्छेहरूले, यो के पछाडि जम्मै घाउ घाउ हुने गरेर।
सर हजुरले के त्यो रामचन्द्र पौडेल चिन्नुहुन्छ नि काठमाडौँको है, अनि उहाँलाई त अङ्कलले हुर्काएको नि त। अनि उहाँ अङ्कल पनि त्यो सुसमाचारको लागि नेपालगञ्ज जेल पर्दाखेरि अनि रामचन्द्र अङ्कलको पनि बुवा जेलै हुनुहुन्थ्यो अरे। उहाँले चाहिँ अब त्यो के मकैबारीमा त्यो बाँदरले मकै खायो भनेर बाँदरलाई हान्दाखेरि मान्छेलाई लागेर मरेर अनि उहाँ जेल पर्दाखेरि सानो, अनि त्यो के अरे रामचन्द्र अङ्कलको बुवा नि जेलमा, अङ्कल पनि जेलमा।
सानो बच्चालाई
उहाँ चाहिँ त्यो मान्छे मारेको केसमा, उहाँ चाहिँ सुसमाचार केसमा पर्दा अनि उहाँले चाहिँ सपना चाहिँ मलाई एउटा छोरालाई चाहिँ ठुलो बनाउने पढाउने मेरो इच्छा थियो, तर म यसरी जेल परेँ, त्यो बेला त जन्म कैद त्यस्तो थियो नि त। अनि भनेर भन्दाखेरि अङ्कलले कहाँ छ तिम्रो छोरा भनेर अङ्कलले नै खोज्दै गएर अङ्कललाई, रामचन्द्र, हामीले अङ्कल भन्छौँ कि रामचन्द्र अङ्कललाई, रामचन्द्र पौडेललाई, अनि उहाँलाई लिएर आएर अङ्कलले नै पुरै पढाएर हुर्काएर बिहा गरिदिएर सबै चाहिँ उहाँको छोरा हो रामचन्द्र पौडेल।
ए रामराई अङ्कलले ल्याउँदा 9-10 वर्षको थियो होला।
तेज
अङ्कल रामराईको फोटो छ नि सानो बेलाको।
धेरै धन्यवाद गुरुआमा हजुरलाई। हामीले हजुरको यो नेपालको मण्डली इतिहास पढ्दाखेरि हजुरको नाम देवसिंह दाहाल गुरुबा अनि प्रेमी गुरुआमाहरू
प्रेमी उहाँ 102 वर्षमा बित्नुभयो
धेरै भयो,
5-10 वर्ष भयो होला, धेरै त भएको छैन
भनेको 10 वर्षभन्दा बढी भयो, 15 वर्षै भयो।
धेरै भइसक्यो आन्टी।
हो है।
तपाईँ परमेश्वरको राज्य स्थापित गर्नलाई हो। यसकारण भाइ बहिनीहरू जहाँ जहाँ हुनुहुन्छ उहाँहरू सबैलाई नै तपाईँको निगाह र आशिष राखिदिनुहोस्। उहाँहरू यसरी पोखरा घुम्न आउनुभयो, आज हामीले पनि भेटघाट गर्न पाएँ प्रभु, हामी तपाईँलाई धन्यवाद भन्दछौँ।
Jesus, hallelujah.
हामी एउटै शरीरका विभिन्न अङ्गहरू हौँ प्रभु। तपाईँका छोराछोरीहरूसँग यसरी भेट्न पाउँदा रमाहट, खुसी, आनन्द हुन्छ हामीलाई। भोलिदेखिको प्रार्थनामा कतिको मैले नाउँ नजाने तापनि भक्तपुरबाट आएका, काठमाडौँबाट आएका सबै भाइ बहिनीहरूको प्रार्थनामा सम्झिनलाई पनि तपाईँले मलाई अनुग्रह गर्नुहोस् प्रभु। उहाँहरूले पनि हाम्रो लागि यसरी नै प्रार्थना गर्नुहुँदैछ। यहाँ पोखरामा रहँदा बस्दा पनि तपाईँको सुरक्षा रहेको होस्, सहायता रहेको होस्, अनुग्रह रहेको होस्। यहाँबाट छुटेर जाँदा पनि हरेकसँग तपाईँ भइदिनुहोस् प्रभु, सहायता गर्नुहोस्। आफ्ना छोराछोरीहरूको सेवाकाईमा तपाईँको निगाह, आशिष, अनन्त अनन्त को आशिष तपाईँले दिनुहोस् भन्ने हामी बिन्ती प्रार्थना। धेरै मानिसहरूको हृदयका ढोकाहरू खोलिदिनुहोस्। नबुझ्दासम्म यो के हो के हो भन्ने कुरा हुन्छ। जब हामीले तपाईँलाई पायौँ, बुझ्यौँ प्रभु, हामीले अनन्त जीवन तपाईँमा छ भन्ने कुरा थाहा पाएर अनि तपाईँको गजबको त्यो राज्यमा रहनु पाएको कारणले आज हामी आफूलाई नै धन्य भएको ठान्दछौँ। कति खुसी लाग्छ आज तपाईँको राज्यमा रहँदा बस्दा। हाम्रो पछाडि हाम्रो अगाडि एक अर्काले प्रार्थना सबैको लागि गरिरहेका हुन्छौँ प्रभु। तपाईँलाई धन्यवाद। भाइ बहिनीहरू अब यहाँबाट छुटेर जानुहुन्छ, उहाँहरूसँग भइदिनुहोस्, सबै कुरामा तपाईँको निगाह राखिदिनुहोस्, आशिष थपिदिनुहोस् भनी बिन्ती प्रार्थना गर्दै यो धन्यवाद यीशु प्रभुको नाममा चढाउँछौँ।